सानो खोला तरेर हामी लाग्नुपर्छ है यो बाल्मिकी आश्रम जानलाई। यो नेपालतर्फको यो स्वागत गेट छ बाल्मिकी आश्रमको। वाल्मीकि ऋषिले हवन गरेको कुण्डको रहेछ ल यो। हामी अहिले यो इन्डियातिर चाहिँ आइसकेका छौँ। डुङ्गाहरू चाहिँ तार्ने काम हुन्छ बाल्मिकी आश्रम जानको लागि। बाटो चाहिँ घना जङ्गल रहेछ है, हामीलाई त डर डर लागेको छ कि अहिले त। बजार एरियाभित्रबाट हामी लाग्दैछौँ है। ल बजार चाहिँ यस्तो छ है, त्रिवेणी धामको बजार सानोतिनो खालको छ। र यो त्रिवेणी धामको यहाँ छेउमा नै हामी आइपुगिसक्यौँ र यहीँबाट चाहिँ डुङ्गाहरू चाहिँ तार्ने काम हुन्छ बाल्मिकी आश्रम जानको लागि। र पारी हामीले देखिरहेका छौँ, त्यहाँ पनि डुङ्गा रहेको छ। र अहिले चाहिँ अलि बाढी आएको छ र यहाँबाट जान अलि रिस्क नै होला, तसर्थ चाहिँ मान्छेहरू चाहिँ धेरै गएको छैन है यहाँबाट। र यहाँ चाहिँ पूजाआजा स्नान गर्न होलीको बेलामा, अब त्यस्तै माघे सङ्क्रान्तिको बेलामा र सबैजना चाहिँ आउँछन्। र यहाँको दृश्यहरू चाहिँ यस्तो छ है। अब हतार छ र यहाँ त्यति साह्रै टाइम चाहिँ स्पेन्ड गर्दैनौँ र पानी पर्ला जस्तो चाहिँ देखिएको छ। र हामी अब पारी जान चाहिँ लागिरहेका छौँ बाल्मिकी आश्रमतर्फ। यस्तो रहेको छ है, आनन्द लाग्दो। ल अब छेउै छेउ जाने हो। ल हेर्नु क्या समुद्रको रूप छ क्या यहाँ चाहिँ होइन। ल हामीले यो गण्डक नहर पनि देखिसक्यौँ है। पुरा त्यहाँ अब नारायणीको पानी छेकेर लगेको छ। तसर्थ यहाँ चाहिँ यस्तो समुद्रको रूप हुन गएको हो नारायणी नदीको। र हामी अहिले देखिएको त्यही पारीबाटै जानुपर्छ बाल्मिकी आश्रम। ओ यताको साइड हो कि जलाउने हो, देख्नुभयो नि लासहरू जलाउने। ल पुरा समुद्र हामीलाई कोशी पुलको हामीलाई चाहिँ याद आउनेछ यो के अरे भन्छ अरे यो त्रिवेणी धामको यो गण्डक नहरले। ल अब यो गण्डक क्षेत्र गण्डक नहर चाहिँ आइपुग्यो। ल यहाँबाट हामी अब अगाडि बढ्नेछौँ भनिराखेका छौँ। अब हेरौँ है कता कता एन्ट्री गर्नुपर्छ, सजिलोसँग जान सक्यौँ भने जानेछौँ। हामी अहिले यो इन्डियातिर चाहिँ आइसकेका छौँ र यो गण्डक नहर क्रस गरेर र त्यहाँ भिडियो खिच्न दिन्न कि भन्ने हामीले लागेर डर लागेर नखिचेको है, फेरि जफत गरिदिन्छ कि भनेर। तर यता आएर हामीले राम्रोसँग सोधेर र हामी खिच्दै अगाडि बढ्दैछौँ। र अघि हामी त्यता अगाडिबाटै नै आएको हो, त्रिवेणी धाम त्यतातिर पर्छ है। अब बाल्मिकी आश्रम नेपाल हो। अब हेर्नु न नेपाल आउने बेलामा पनि अब झोलुङ्गे पुल आफ्नै देशमा छ, तर पनि हामी अब यो इन्डिया हुँदै जानुपर्छ, यस्तो बिजोग छ। हामी टिकट काटेर बाल्मिकी आश्रमतर्फ चाहिँ लाग्दैछौँ र 10 रुपियाँ आइसी लाग्दो रहेछ एकजनाको। बाटो चाहिँ घना जङ्गल रहेछ है, हामीलाई त डर डर लागेको छ कि अहिले त। कसो साँच्ची हो है। र कसैले मान्छेहरू देख्छौँ र हामी मन चाहिँ ढुक्क हुन्छौँ। फेरि अरू बेला त फेरि डरै मनमा चाहिँ यसो डर त्रास चाहिँ लागिरहेको छ। बाटो चाहिँ जे होस् राम्रै बनेको राम्रै रहेछ भनौँ, अलि ढुङ्गे बाटो चाहिँ रहेनछ, सम्मै रहेछ। तसर्थ हामीलाई सजिलो भएको छ। निकै रिस्क लिएर चाहिँ हिँडिरहेका छौँ है यो बाल्मिकी आश्रम जानको लागि। जे साइकलमा नि हिँडिरहेको छ, अब डर नहुने भएर त हिँडेको होला अब सबैजना भन्ने चाहिँ हामीलाई लागेको छ है। ल डरलाई अब कुल्चिँदै मार्दै अगाडि बढिरहेका छौँ हामी। ल हामी अब नेपालको बाल्मिकी आश्रम चाहिँ जान लागिरहेका छौँ। हेर्नु न कति गाह्रो है। नेपालमा झोलुङ्गे पुल छ तर पनि हामी नेपालको बाटोबाट हामी हाम्रै देशको बाल्मिकी आश्रम आउन पाउँदैनौँ है। इन्डियाको बाटो भएर आउनुपर्छ र इन्डियामा 3-4 ठाउँमा हामीले इन्ट्री कति सुरुमा र दोस्रोमा र तेस्रो 3 चोटि इन्ट्री गरेर हाम्रै देशको बाल्मिकी आश्रम आउन सक्छौँ। र यति गाह्रो छ, यहाँ चाहिँ झाडी झाडी रहेछ है, अलिक डरै लाग्दो यार। सानो खोला तरेर हामी लाग्नुपर्छ है यो बाल्मिकी आश्रम जानलाई। यो खोला बढ्यो भने चाहिँ हामीलाई गाह्रो हुनेछ है। यस्तो छ त नि अप्ठ्यारो छ। ल हेर्नु त, नेपाल इन्ट्री गरिसकेका छौँ र यहाँ लेखेको छ श्री बाल्मिकी आश्रम चितवन नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर यहाँ साइनबोर्डमा लेखिसकेको छ। र हाम्रो यो नेपालतर्फबाट एउटा स्वागत गेट पनि रहेको छ बाल्मिकी आश्रमको। यो नेपालतर्फको यो स्वागत गेट छ बाल्मिकी आश्रमको है। यहाँबाट अब अगाडि बढ्दैछौँ। जस अलिकति गाह्रै लाग्यो हामीलाई अब इन्डियाको बाटो भएर आफ्नै देशको मन्दिर आउनको लागि है। र तर पनि अब आयौँ, हामी जाँदैछौँ र अगाडि बढ्दैछौँ। थोरै उकालो छ, अलि समय एकदम कम भए पनि हामी बल्ल तल्ल आएको र हेर्नुपर्छ यो ठाउँ भन्ने हामीलाई लागेर हामी आएका छौँ। बाल्मिकी आश्रमको भित्र छिर्नुभन्दा अगाडि यहाँ अब पूजा सामग्रीहरू बेच्ने चाहिँ पसलहरू रहेको छ। यहाँबाट हामी अब अगाडि जान्छौँ। अहिले धेरै पहिलाभन्दा अलिक व्यवस्थित भयो जस्तो चाहिँ देखियो है। र बाल्मिकी आश्रम नेपाल भनेर चाहिँ लेखेको छ। थोरै घरहरू मात्र रहेको छ। यो एकान्त जङ्गलको बिचमा रहेको एकान्त ठाउँमा रहेको छ यो बाल्मिकी आश्रम है। चराको चिरबिर यस्तो सुन्न पाइन्छ यहाँ, आनन्द लाग्दछ। र यो के मन्दिर रहेछ, अब मुख्य मन्दिर चाहिँ यो रहेको छ यो बाल्मिकी आश्रमको। घन्टी पनि बजाउँ र अगाडि बढ्दैछौँ। यो कति पुरानो वाल्मीकिको समयको यो ठाउँ र नेपालमा रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पायो है। धेरै खुसी लाग्यो। र सीता पातल भएको मन्दिर र मन्दिर चाहिँ अलि राम्रो बनाएको रहेछ अहिले। हामी अलि पहिला आउँदाखेरि त्यस्तो मन्दिर थिएन यहाँ, ख्याल नगरेको है के हो है, खोइ त्यो चाहिँ थाहा भएन। र यहाँनिर के हो, प्रहरी चौकी पनि रहेछ। र यहाँनिर यस्तो अब ठुलो ठाउँ त छैन, जे होस् पहिलाको यहाँ यो चिनोहरू भग्ना अवशेषहरू चाहिँ रहेको छ। र यहाँनिर विष्णु चक्र भनेर लेखिएको यो पुरानै हुनुपर्छ। सीता माताको गाग्रो राख्ने ठाउँ रे त्यतिखेर। त्यतिखेर चाहिँ के भएको थियो भने एउटा धोबीले त के भनेको थियो अरे बुढीलाई, राम जस्तो हो र म के अरे त्यस्तो के अरे अरूले हरण गरेको सीतालाई नै चोखो छ भनेर ल्याउने भनेको थियो अरे। अनि त्यही सुनेर रामले चाहिँ सीतालाई लखाटेको अरे कि यो ठाउँमा। अनि त्यतिखेर लवकुश चाहिँ गर्भमा थियो अरे कि, अनि यहीँ आएर चाहिँ पाएको लवकुशलाई। सीता माताको त्यसैले गाग्री राख्ने ठाउँ यहाँ रहेछ। र यो विष्णु चक्र यहाँ यो पुरानै हो यो चाहिँ। र यहाँ सबै नाम दिएको छ र हामीलाई सजिलो भएको छ यो नाम दिएको कारणले गर्दाखेरि। र यो चाहिँ के हुनुपर्छ भने 88,000 ऋषिद्वारा वाल्मीकि ऋषिले हवन गरेको कुण्ड रे। ल यो कुण्ड देखाउनु त, ल त्यतिखेरको कुण्ड रहेछ। 88,000 भनेपछि यहाँ आएन नि। अब वाल्मीकि योग मन्दिर र पहिला थियो होला योग मन्दिर, र अहिले चाहिँ अब यो यहाँ थियो भन्ने एउटा स्थान मात्र देखाएको छ भने यता अब सिलौटा, सीता माताले चाहिँ सिलौटा यहीँ पिस्ने होला नि मसलाहरू है त्यो जमानामा। र यस्तो मजाले यो सत्य नै हो भन्ने चाहिँ हामीलाई लागेको छ कि यसो बनोटहरू देख्दाखेरि। र यहाँ चाहिँ लवकुशले चाहिँ घोडा बाँधेको खम्बा, राम सीताको छोरा लवकुशले चाहिँ घोडा बाँधेको खम्बा चाहिँ यहाँ रहेछ, पिलर। र यो पनि छ अझसम्म। यो कुवा, ए अमृत कुवा रहेछ ल यो। र त्यो कुवा हेर्नु अझसम्म, र पानी चाहिँ छैन र थियो भन्ने चाहिँ यहाँ चाहिँ अब देखाइएको छ। गहिरै रहेछ नि है। ल यता अब के छ है, र सेलौटाहरू नि यहाँ थुप्रै राखिएको रहेछ। र उतातिर छ। अब यस्तै यस्तै हो यहाँ। अब हामीलाई यो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ र यसलाई चाहिँ अब ठुलो रूप एउटा मन्दिरको रूप दिन सकेर अथवा होइन बाटोहरू राम्रो बनायो भने राम्रो हुन्छ। र लवकुश जन्मेको ठाउँ चाहिँ यहाँ रहेछ है। यसरी पुरानै ढुङ्गाहरू चाहिँ राखेर चाहिँ बनाएको छ, एउटा चिनो बनाएको छ। र त्यतिखेर सायद कुटीसुटी केही थियो कि है। ल अगाडि जाउँ, र अगाडि पनि छ। यहाँनिर यो ठाउँ यस्तो रहेछ कि वाल्मीकि ऋषिले लवकुशलाई चाहिँ शिक्षा दिएको स्थल रहेछ। यहाँ बस्नुहुन्थ्यो होला गुरु वाल्मीकि र लवकुश यहाँ तल बस्नुहुन्थ्यो होला र शिक्षा दिनुहुन्थ्यो होला है। कसो जे होस् यो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो। र यही नै हो यहाँ चाहिँ अब हामीले अब देखाउन खोजेको र हामीले हतार हतारमा छौँ, त्यही पनि हामीले देखायौँ। र यहाँ मानिसहरू अब शिवरात्रि भयो होइन, अब के अरे फागु पूर्णिमा, माघे सङ्क्रान्तिको बेला चाहिँ निकै भिड हुने गर्छ। र यो पनि लवकुशको चाहिँ बगैँचा रहेछ, यहाँ खेल्ने बगैँचा। र त्यतिखेर सीता माताले चाहिँ निकै दुःख भोग्नु पर्यो को रहेछ, यस्तो जङ्गलमा आएर लवकुशलाई जन्म दिन पर्यो। र यही हो यहाँको मेन देखाउनु पर्ने जस्तो लाग्छ। अरू खासै ठुलो त्यस्तो मठ मन्दिरहरू बनेको चाहिँ खास केही पनि छैन यहाँ। र पहिला चाहिँ यस्तो थियो भन्ने चाहिँ एउटा छ। ल हामी अहिले हतारमा छौँ है, हामी टाढाबाट आएको र हतार हतारमा आएको कारणले गर्दाखेरि हामीले अब छोटकरीमा हजुरहरूलाई देखायौँ यो ठाउँको बारेमा। र हजुरहरू पनि आउनुहोला, ए यस्तो रहेछ नेपालमा नि भन्ने कुरा चाहिँ हजुरहरूले धेरै कुरा चाहिँ थाहा पाउनुहुनेछ। लवकुशको, वाल्मीकिको, सीतामाताको बारेमा धेरै कुराहरू चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ। र हामी र यति छोटकरीमै हामीले देखाएर अब हामी लाग्दैछौँ। र कृपया यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई फलो गर्नुहोला भन्न चाहन्छु। ओके, हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you.